पाकिस्तानको राजधानी इस्लामाबादमा भएको अमेरिका र इरान बीचको 21 घण्टा लामो म्याराथन वार्ता सफल नभएपछि लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरेको थियो। नमस्कार, म जीएन शर्मा। 21 घण्टा लामो इस्लामाबादको वार्ता जब निष्कर्षमा पुगेन, त्यसपछि अमेरिकाले स्ट्रेट अफ होर्मुजमा त्यो ऊर्जा मार्गमा नाकाबन्दी गरेको छ। अहिले पनि त्यो नाकाबन्दी कायमै छ। त्यो नाकाबन्दीले विश्वको इन्धनमा त सङ्कट पारेकै छ अर्थतन्त्रमा, मैले पटक पटक भन्दै पनि आएको थिएँ भने इरानलाई पनि काहीँ न काहीँ अप्रत्यक्ष रूपमा आर्थिक दबाब भइरहेको पनि छ। पछिल्लो समयमा हेर्दाखेरि के देखिन्छ भने अहिले करिब 40 दिनसम्म भएको अमेरिका, इजरायल र इरान बीचको त्यो युद्ध अहिले युद्ध विरामको अवस्थामा छ। 2 साताको युद्ध विराम भएको पनि केही दिन बितिसकेको छ र अब यो युद्ध विरामको समयभित्रै नयाँ पहल र नयाँ निष्कर्ष निस्कन सकेन भने फेरि युद्ध नै भनेर भन्ने ठाउँ पनि देखिन्छ। त्यसैले अहिले इजिप्ट पनि, टर्की पनि र पाकिस्तान पनि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छन् र बीचमा रसियाले पनि केही कुरा बोल्यो, चीनले पनि बोल्यो, युएनले पनि बोल्यो। यो भनौँ न महाशक्ति राष्ट्रहरूका यी बोली, युएनको बोली पछाडि ट्रम्पले पनि एउटा नयाँ सङ्केत के दिइरहेका छन् भने अबको वार्ता फेरि पाकिस्तानमै हुन्छ भनेर। र इरानले फेरि एउटा जिकिर आफ्नो के छोडेको छैन भने इजरायल, इरान र अमेरिका बीचको यो युद्धमा इरानमा जे जति मानवीय र भौतिक क्षति भयो त्यसको भरपाई गरिनुपर्छ। उसले खाडी राष्ट्रहरूमा पनि दाबी गरेको छ, जहाँबाट प्रत्यक्ष अप्रत्यक्ष युद्धका घटनाहरू भएका थिए। र इरानका संयुक्त राष्ट्र सङ्घका लागि राजदूतले एन्टोनियो गुटेरेसलाई एउटा पत्र लेखेर यो जिकिर पनि गरेका छन् कि इरानमा भएको यो हमलाको, यो युद्धमा भएको मानवीय र भौतिक क्षतिको भरपाई गरिनुपर्छ भनेर। यसै बीचमा यो युद्ध विरामको समयमा अब एउटा नयाँ निष्कर्ष निस्किन सकेन भने, यसले एउटा नयाँ सम्झौता हुन सकेन अमेरिका र इरान बीच भने अर्को एउटा सङ्कट फेरि पनि पैदा हुने देखिन्छ। त्यसैले अहिले इजिप्ट पनि, टर्की पनि र पाकिस्तान पनि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छन् भने चीनले पनि यो विषयमा बोलो, युएनले पनि अन्तर्राष्ट्रिय यी जलमार्ग भनौँ, यी बन्दरगाहहरूमा नाकाबन्दी गर्नु त्यति शोभनीय छैन भनेर भनौँ। रसियाका राष्ट्रपति, रसियाका विदेश मन्त्रीले पनि इरानका राष्ट्रपति र विदेश मन्त्रीसँग यो बीचमा फोन संवाद गरे। यी यावत दृश्य र परिदृश्यलाई हेर्दा के देखिन्छ भने अब इरान र अमेरिका बीच हुने वार्ता सम्भवतः सफल हुन सक्छ कि भनेर अलिकति आशा राख्ने ठाउँ भएको छ। किनभने यसमा दुईटै देशलाई पनि एउटा दबाब छ, भनेको युद्ध विरामको समय अवधि पनि नजिकिँदैछ। अब यो युद्ध विरामको समय अवधि सकिएपछि भनेको फेरि के त भन्ने एउटा प्रश्न पनि छ। अमेरिकाले नाकाबन्दी पनि जारी राखेको छ, इरान आफ्नै अडानमा पनि छ, इजिप्ट, पाकिस्तान र टर्कीले मध्यस्थकर्ताको भूमिका अलिक तीव्रताका साथ गरिरहेका छन् र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि छिटै नै दोस्रो वार्ता हुने र त्यो वार्ता पाकिस्तानमा हुने भनेर भनिरहँदा काहीँ न काहीँ एउटा आशा पलाएको छ। यसर्थ पनि पलाएको छ कि विश्वका शक्ति राष्ट्रहरूको पनि अभिव्यक्ति आउनु, उनीहरूले पनि अलिक गम्भीरताका साथ यो विषयमा चासो राख्नु, युएनले पनि चासो राख्नु, राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अब केही दिनमै भनेको छिट्टै भनेको यो युद्ध विराम सकिनु पूर्व नै भन्नुपर्छ, पाकिस्तानमै अमेरिका र इरान बीच वार्ता हुने जुन एउटा अभिव्यक्ति दिएका छन्, यो जनाउ दिएका छन् भने अब दोस्रो वार्ताले केही निष्कर्ष निकाल्न सक्छ भनेर केही नयाँ आशाका सङ्केतहरू भने देखिएका छन्।
अब पहिला जस्तै पाकिस्तानको राजधानी इस्लामाबादमा भएको 21 घण्टाको वार्तामा जस्तै निष्कर्षविहीन भयो भने त फेरि स्थिति अझ सङ्कटपूर्ण हुने देखिन्छ। यदि त्यस्तो भएन, दुईटै पक्ष काहीँ न काहीँ लचिलो बनेर आए भने वार्ताको सम्भावना सँगसँगै नतिजा पनि राम्रो निस्कने संकेत देखिएको छ। अब यो बीचमा कस्तो पनि देखिएको छ भने इरानले पनि आफ्ना केही अडानहरूमा पछाडि हट्छ कि भन्ने सम्भावना, अमेरिका पनि आफ्ना केही अडानमा पछाडि हट्छ कि भन्ने सम्भावना र विन विनको रूपमा यो वार्तालाई सफल बनाउनपट्टि मध्यस्थकर्ता साँच्चै लागे भने दिगो शान्तिका लागि साँच्चै नै एउटा सम्झौता हुन जरुरी छ। यो क्षणिक शान्तिका लागि मध्यपूर्व र पश्चिम एसियामा मात्रै होइन, दिगो शान्तिकै लागि अबको सम्झौता हुन जरुरी देखिन्छ। किनभने 40 दिनसम्म चलेको अमेरिका, इजरायल र इरान बीचको यो युद्धले विश्वको अर्थतन्त्रमा ठुलो प्रभाव पारिसकेको छ भने इन्धनको सङ्कट त हामी सबैले भोगिसकेका छौँ। सँगसँगै युद्धले निम्त्याउने विनाश त्यसको कुनै तुलना नै हुन सक्दैन। त्यसैले अब अमेरिका र इरान बीच हुने वार्तामा त्यो सफलता पनि हुन सकोस् र यसलाई क्षणिक होइन, केही दिनका लागि, केही वर्षका लागि नभएर सधैँका लागि एउटा दिगो शान्तिको रूपमा यो वार्ताले निष्कर्ष निकाल्न सक्नुपर्छ। हेरौँ, टर्की, इजिप्ट र पाकिस्तान मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न लागिरहेका छन्। शक्ति राष्ट्रहरूले पनि आफ्ना भनाइहरू गम्भीरतापूर्वक राखेका छन्। युएनले पनि आफ्नो भनाइ राखेको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो पछिल्लो भनाइले पनि अब फेरि वार्ता चाँडै हुनुपर्ने देखिन्छ। किनभने यसर्थ पनि चाँडै हुनुपर्ने देखिन्छ कि युद्ध विरामको समय जुन 2 साताको केही दिन बितिसकेका छन्, त्यसैले पनि युद्ध विरामकै समयभित्र यो वार्ता हुन जरुरी छ, नभई हुँदैन पनि। र यसले एउटा शान्तिको सन्देश सहितको एउटा निष्कर्ष निकाल्न पनि पर्छ, जसले हामी सबैका लागि हित गर्छ, विश्व शान्तिका लागि। र अहिले देखिएका यी मध्यपूर्व र पश्चिम एसियामा पारेका यसका त्रासदीका यी दृश्य हटाउनका लागि अनि आपसी भाइचारा र बन्धुत्वका लागि पनि युद्ध होइन, हामीले शान्ति नै रोज्नुपर्छ र सत्य पनि यही हो। हस्।